ग्लोबल न्युजमा स्वागत छ, म सुदर्शन आचार्य।
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
अन्तरिम सरकार गठनबारे सघन छलफलमा राष्ट्रपति पौडेल। राजनीतिक निकास र सङ्कटकाल लगाउने विषयमा पनि छलफलको एजेन्डा बन्दै। अप्राकृतिक गठबन्धनले नै मुलुक वर्तमान अवस्थामा पुगेको माओवादी केन्द्रको आरोप। काङ्ग्रेस महामन्त्री भन्छन्, अनुहारमा भएको फोहोर ऐना पुछेर हट्दैन। जेएनजीको प्रदर्शनलाई कोर्स करेक्सनका रूपमा सदुपयोग गर्नुपर्नेमा अर्थतन्त्रका जानकारहरूको जोड। दात्री निकायबाट प्राप्त हुने सहयोगको अवस्था सजग हुने निष्कर्ष। आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति उद्योग वाणिज्य महासंघद्वारा दुःख व्यक्त। जेएनजी आन्दोलनमा राजनीतिक घुसपेटले उद्योग व्यवसाय ध्वस्त भएको प्रति व्यवसायी चिन्तित। र 72 घण्टामा 200 जना मारिने गरी कतार सहित 6 देशमा इजरायलको आक्रमण। आतंककारी केन्द्रलाई लक्ष्य बनाइएको इजरायली सेनाको दावी। ग्लोबल न्युज अब विस्तारमा। जेएनजी आन्दोलनमा संलग्न नवयुवाहरूले अन्तरिम सरकारको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सिफारिस गरिसकेका छन्। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले सरकार गठनको प्रयास गरिरहेका छन्। यो बीचमा सेनापति र राष्ट्रपतिका बीचमा समेत पटक पटक छलफल भइसकेको छ। कार्की र राष्ट्रपतिका बीचमा समेत वार्ता भइरहेको छ, तर निष्कर्ष भने निस्किन सकिरहेको छैन। अहिले संसद विघटनका विषयमा वार्ता अल्मलिएको देखिएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनमा सहभागीहरूले 3 दिन अघि नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रमुखका रूपमा प्रस्ताव गरिसकेका छन्। विगत 3 दिनमा राष्ट्रपति रामचन्द्र पौडेलले सघन रूपमा राजनीतिक भेटवार्ता समेत गरिरहेका छन्, तर मुलुकले निकास पाउन भने सकेको छैन। त्यसो त बिहिबार रातभर सुशीला कार्कीलाई सरकारको नेतृत्व दिने गरी राष्ट्रपति निवासमा छलफल भए पनि निकास निस्कन सकेको छैन। शुक्रबार सहमति हुन सक्ने आशा अझै बाँकी छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई काठमाडौँका मेयर बालेन शाहको समर्थन समेत छ। बालेन शाह पहिला संसद विघटन अनि सरकार गठन हुनुपर्ने अडानमा देखिएका छन्। त्यसै अनुसार कार्कीले पहिला संसद विघटन अनि सरकार गठनको माग छाडेकी छैनन्। यता राजनीतिक दलहरू भने संसद विघटन नगरी सुशीला कार्कीलाई संवैधानिक बाटोबाटै अन्तरिम सरकारको नेतृत्व दिन माग गरिरहेका छन्। यद्यपि राजनीतिक दलहरू अहिले कोठे विज्ञप्ति जारी गर्नुपर्ने अवस्थामा छन्। त्यसै कारण उनीहरूको अहिलेको जोडबल संविधानको रक्षा गर्नु रहेको देखिएको छ। आन्दोलनकारीहरूको माग अनुसार भ्रष्टाचार छानबिन, सम्पत्ति छानबिनदेखि अन्तरिम चुनाव गर्ने सम्मका सबै प्रक्रियामा दलहरू तयार भएको नेताहरूले सामाजिक सञ्जाल मार्फत बताइसकेका छन्। दलका नेताहरूले संसदलाई कायम राखेर संवैधानिक प्रक्रिया अनुसार कार्कीको नेतृत्वमा सरकार गठन गर्ने र त्यसपछि बस्ने मन्त्री परिषदको बैठकले चुनावको मिति घोषणा गरेपछि स्वतः संसद विघटन हुने बताइरहेका छन्। तर दलको यस्तो प्रस्तावमा जेनजी समूहका युवाहरू भने आश्वस्त हुन सकेका छैनन्। यता राजनीतिक संक्रमणको व्यवस्थापनमा लागिरहेका नेपाली सेना भने छिटो समस्याको समाधान गर्न आग्रह गरिरहेको छ। मुलुक शून्यतामा पुगेपछि सबैसँग संवाद गर्ने भन्दै नेपाली सेनाले जिम्मा लिएको थियो। त्यसै अनुसार प्रधान सेनापति अशोक सिग्देलले जेनजीका विभिन्न समूह र सरकारवालाहरूसँग कैयौं पटक छलफल समेत गरेका छन्। नेपाली सेनाले छिटो निर्णय गर्न दुवै पक्षमाथि दबाव बढाइरहेको छ। सेनाले दिएको समयभित्र सरकार गठन हुन नसके संकटकाल लगाउने विषयमा समेत छलफल सुरु भएको बताइएको छ। लामो समय मुलुक शून्यतामा रहँदा शान्ति सुरक्षा कायम गर्न असहज हुने र त्यसको सम्बोधनका लागि नेपाली सेना र राष्ट्रपति लागिरहेको बताइएको छ।
सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले आन्दोलनरत पक्षका मागहरू सम्बोधन गर्दै अझ उन्नत, समृद्ध र बलियो लोकतन्त्रका लागि प्रतिबद्ध हुन अपिल गरेका छन्। शुक्रबार संयुक्त वक्तव्य जारी गर्दै सभामुख घिमिरे र अध्यक्ष दाहालले अहिलेको सङ्कटको निकास विधिको शासन र संविधानबाट बाहिर गएर खोज्न नहुनेमा जोड दिएका हुन्।
देशमा विद्यमान विषम परिस्थितिमा जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनतालाई सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिन राष्ट्रपतिले पहल गरिरहेको भन्दै विधिको शासन र संविधानबाट बाहिर जान नहुने बताएका हुन्। 23 र 24 भदौमा जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति सङ्घीय संसदले गहिरो दुःख व्यक्त गरेको छ। संसदका सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष दाहालले संयुक्त रूपमा शुक्रबार विज्ञप्ति जारी गरी आन्दोलनका क्रममा ज्यान गुमाएका युवाहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। संवैधानिक प्रक्रियाबाट निकास दिन सम्माननीय राष्ट्रपतिज्यूले पहल गरिरहनु भएको र यस सन्दर्भमा विधिको शासन र संविधानबाट बाहिर जानु हुँदैन भन्नेमा दृढ रहेको संयुक्त विज्ञप्तिमा उल्लेख छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीको पुनर्गठन अनिवार्य रहेको बताएका छन्। महामन्त्री थापाले शुक्रबार एक भिडियो जारी गर्दै मत प्राप्त गर्ने र विश्वास प्राप्त गर्ने फरक फरक रहेकाले यसमा आत्मसमीक्षा गर्नुपर्ने बताएका हुन्। भिडियोमा महामन्त्री थापाले नागरिकको विश्वास किन टुट्यो भनेर काङ्ग्रेसले समीक्षा गर्नुपर्ने बताएका छन्। खास गरी नयाँ पुस्ताले पार्टीलाई नरुचाएको पाइएको उनको भनाइ छ। महामन्त्री थापाले काङ्ग्रेसको अनुहारमा दाग लागेको हुँदा ऐना पुछेर नहुने बताए। सिङ्गो देशसँग काङ्ग्रेसले माफी माग्नुपर्ने र घाउलाई पुर्नुपर्ने उनको भनाइ छ।
भाद्र 23 गते हामी कसैले नचाहेको अकल्पनीय, तर हाम्रो पार्टी सरकारमा थियो। हाम्रो 20 गते हामी कसैले नचाहेको अकल्पनीय घटना भयो। तपाईँ र म सरकारमा थिएनौँ, तर हाम्रो पार्टी सरकारमा थियो। हाम्रो अनुहारमा दाग लागेको छ, ऐना पुछेर हुँदैन। हामीले हाम्रो दाग पुछ्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी सिङ्गो देशसँग यो मानेमा हामीहरूले माफी माग्नुपर्छ र यो घाउलाई पुर्ने हामीले कोसिस गर्नुपर्छ। भाद्र 24 गते यति धेरै ठुलो क्षति भएको छ जसको अहिले कसैले आकलन गर्न सक्दैन। हाम्रा सम्पदाहरू, हाम्रा कार्यालयहरू कहाँ कति क्षति छ कसैले अनुमान पनि गर्न सक्दैन।
महामन्त्री थापाले 23 र 24 भदौमा भएको अमानवीय र क्रूर सबै घटनाको छानबिन हुनुपर्ने पनि माग गरेका छन्। उनले नियतवश सभापतिदेखि नेता कार्यकर्ताहरूलाई आक्रमण भएको टिप्पणी गरेका छन्। आक्रमणहरू दण्डनीय भएको र तिनलाई कानुनको दायरामा ल्याउनुपर्ने उनको माग छ। पुनः निर्माणको अग्रसरता पनि काङ्ग्रेसले लिनुपर्ने महामन्त्री थापाको भनाइ छ। जेनजीहरूले चाहेको व्यक्तिलाई प्रधानमन्त्री बनाउन आवश्यक पहल काङ्ग्रेसले गरिरहेको उनको भनाइ छ। महामन्त्री थापाले आज साँझसम्म सरकार बन्ने विश्वास पनि व्यक्त गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले काङ्ग्रेस एमालेको अप्राकृतिक गठबन्धनका कारण सरकारी तथा निजी भौतिक संरचना र दस्तावेज नष्ट भएको आरोप लगाएको छ। माओवादी केन्द्रका उपाध्यक्ष द्वय कृष्णबहादुर महरा र अग्नि सापकोटाद्वारा जारी संयुक्त विज्ञप्तिमा यस्तो आरोप लगाइएको हो। जेनजी पुस्ताको आन्दोलनका क्रममा भएका घटनाहरूको निष्पक्ष, स्वतन्त्र र न्यायिक छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने विज्ञप्तिमा उल्लेख छ। नयाँ पुस्ताले देशको भविष्यप्रति बोकेको आकांक्षा, इमान्दार र सोच र परिवर्तनप्रतिको दृढ चाहनालाई आन्दोलनले प्रकट गरेको विज्ञप्तिमा उल्लेख छ। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका बलिदानीपूर्ण आन्दोलनले नेपाली जनतालाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याएको र जेएनजीको अहिलेको आन्दोलनको भावनालाई पनि यिनै ऐतिहासिक आन्दोलनको निरन्तरता मात्र मान्न सकिने विज्ञप्तिमा उल्लेख छ। आन्दोलनभित्र घुसेर प्रतिगामी तत्त्वहरूले तोडफोड, आगजनी र विध्वंस गरेर बलिदानीपूर्वक सङ्घर्षबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने कुचेष्टा गरिएको आरोप समेत उपाध्यक्ष द्वयद्वारा जारी विज्ञप्तिमा लगाइएको छ। मुख्य सचिव एकनारायण अर्यालले अब बन्ने नयाँ सरकारसँग काम गर्न कर्मचारी प्रशासन तयार रहेको बताएका छन्। शुक्रबार सिंहदरबार स्थित क्षतिग्रस्त भौतिक पूर्वाधारहरूको निरीक्षणपछि मुख्य सचिव अर्यालले जेएनजीको माग अनुसार गठन हुने सरकारसँग काम गर्न ब्युरोक्रेसी तयार रहेको बताएका हुन्। अर्यालले मुलुकका अत्यावश्यक सेवाहरू आवधिक रूपमा सञ्चालन भइरहेको र सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको पनि जानकारी दिएका छन्। राहदानीदेखि वैदेशिक रोजगारी सम्बन्धी सम्पूर्ण सेवा अनलाइन मार्फत सुरु भइसकेको उल्लेख गर्दै उनले सुरक्षाको जिम्मा नेपाली सेनाले सम्हालिरहेको र अहिले सुरक्षा स्थिति सामान्यतर्फ उन्मुख भएको समेत उल्लेख गरेका छन्। साथै उनले प्रशासनिक अभिलेखमा अकल्पनीय क्षति पुगेको उल्लेख गर्दै पूर्वाधार र सवारी साधनको क्षतिबारे प्राविधिक मूल्याङ्कन गरिने समेत बताएका छन्।
अहिले हामीले जुन 22 र 23 गते जुन प्रदर्शनको क्रममा क्षति भयो, यो ज्यादै 23 र 24 गते यो एकदमै अपूरणीय क्षति भएको छ। सबैलाई यो सिंहदरबारभित्र मात्रै होइन, बाहिर पनि धेरै क्षति भएको हामीलाई सबैलाई जानकारी भएको विषय हो। त्यही पनि अब चाहिँ हामीले हिजोदेखि नागरिकहरूलाई सेवा प्रदान गर्ने सन्दर्भमा अनलाइनबाट कतिपय पासपोर्ट इस्यु गर्ने विषय, वैदेशिक रोजगारका विषयहरू, इमिग्रेसनका विषयहरू र ट्याक्स कलेक्सनका यी आदि सेवाहरू अनलाइनबाट हुने प्रबन्ध हामीले मिलाइसकेका छौँ।
साथै मुख्य सचिव अर्यालले नागरिकलाई अत्यावश्यक सेवा प्रवाह गर्नका लागि सम्बन्धित निकायलाई निर्देशन दिइसकेको पनि जानकारी गराएका छन्।
जेनजी प्रदर्शनमा मृत्यु हुनेको संख्या 51 पुगेको छ। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले मृतकको संख्या 51 पुगेको जानकारी दिएका हुन्, जसमा काठमाडौँ उपत्यकामा मृतक भएकादेखि अन्य जिल्लाहरूको पनि जोडिएको छ। 3 प्रहरी, 1 भारतीय महिलासहित 51 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच सोमबारको जेनजी प्रदर्शनबाट मृत्यु भएको शवको पोस्टमार्टम सुरु भएको छ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरी 9वटा शवको पोस्टमार्टम प्रक्रिया सुरु भएको जानकारी दिएका हुन्। हालसम्म विभागमा 36वटा शव पुगेका छन्। उनका अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँबाट पोस्टमार्टम गर्न र शव बुझ्ने पत्र ल्याउनु पर्नेछ। अहिले यस्तो पत्र 9 जना आफन्तले ल्याएका छन्। मृत्युको कारण पत्ता लगाउन शवको पोस्टमार्टम गरिन्छ। मृत शरीरको भित्री र बाहिरी अङ्गहरूको जाँच गरिन्छ। प्रदर्शनबाट 1771 जना घाइते भएको मन्त्रालयले जनाएको छ, जसमध्ये 284 जना भर्ना भएर उपचार भइरहेको छ। गत सोमबारदेखि सुरु भएको जेनजी आन्दोलन हिंसात्मक बनेर आन्दोलनले 2 दिनमै सत्ता नै ढालिदिने परिकल्पना सायद कमैले गरेको थियो। संसद भवन नपुग्दासम्म शान्तिपूर्ण रहेको आन्दोलनमा प्रहरीले गोली चलाएपछि भने अवस्था विकराल बन्यो। प्रदर्शनका क्रममा अहिलेसम्म 51 जनाको मृत्यु भइसकेको छ। कैयौं व्यक्ति अस्पतालमा उपचाररत छन्। यता निधन भएकाहरूको दाह संस्कार भने सुरु भएको छ। एक रिपोर्ट।
नेपालको इतिहासमा भदौ 23 गते सोमबार यस्तो घटना घट्यो जुन आम नेपालीले चाहेर पनि बिर्सन सक्दैनन्। जेनजी समूहका युवाहरूले गरेको आन्दोलन यो हदसम्म जान्छ भनेर कसैले सोच्न त के कल्पना समेत सायदै गरेका थिएनन्। नपत्याउने खोलाले बगाउँछ भने झैँ जेनजीको आन्दोलन ठ्याक्कै त्यस्तै हुन पुग्यो। सामाजिक सञ्जाल बन्द, भ्रष्टाचार, अन्याय र विकृतिको विरुद्धमा आन्दोलनमा उत्रिएका जेनजी समूहका 51 जनाको अकालमै ज्यान जान पुग्यो भने सयौं जना घाइते अहिले पनि उपचाररत छन्। आन्दोलन सुरु भएको 2 दिनमै देशका 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका भवन नै खरानी बन्न पुगे। अहिलेको ठूलो दल काङ्ग्रेस सहित एमाले लगायतका पार्टी कार्यालय र शीर्ष नेताका घरहरू नै खरानी हुन पुगेका छन्। अहिले पनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरूसहित पूर्व मन्त्री र वर्तमान मन्त्री समेत सैनिक ब्यारेकमा शरण लिएर बसेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा आफ्नै निवास बुढा नीलकण्ठमै आन्दोलनकारीको आक्रमणमा परेर गम्भीर घाइते हुन पुगेका छन्। अहिले देउबा र उनकी पत्नी सैनिक अस्पतालमा उपचाररत छन्। भदौ 23 गते अर्थात् सोमबारदेखि सुरु भएको जेनजी आन्दोलन सुरुमा संयमित भएर अघि बढेको थियो। तर प्रदर्शनकारीहरू संसद भवन छिर्न जबरजस्त प्रयास गरेपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेर एक दर्जनभन्दा बढी आन्दोलनकारीको मृत्यु समेत हुन पुगेको थियो। त्यसपछि भने दोस्रो दिनको आन्दोलन जेनजीहरू थप आक्रामक रूपमा उत्रिन थाले। दोस्रो दिनको आन्दोलनका क्रममा काङ्ग्रेस, एमाले, माओवादी र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूको घरतर्फ केन्द्रित हुँदा नेताहरूका घर मात्रै जलेनन्, नेताहरूको समेत भागाभागको अवस्था सिर्जना हुन पुगेको थियो। 23 र 24 गतेको जेनजीको आक्रामक आन्दोलनले थलिएका नेतादेखि सर्वसाधारण 25 गतेदेखि भने आफ्नो दैनिकीसँगै सामाजिक सञ्जालमा आफ्नो धारणा राख्न सुरु गरेका थिए। जेनजीको आन्दोलनले थला परेका आम नागरिकको दैनिकी अहिले सामान्य बन्दै गएको छ।
भने अहिले काठमाडौँ सहित आन्दोलन भएका ठाउँहरूको माहौल पनि शान्त हुँदै गएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। जेनजी आन्दोलनपछि जनजीवन बिस्तारै सामान्य हुँदै गएको छ। सुरक्षाका लागि देशैभर सेना परिचालन भएको छ। कर्फ्यू र निषेधाज्ञा केही खुकुलो भएसँगै अत्यावश्यक कार्यालयहरू खुल्न थालेका छन्। यता क्षति भएका ठाउँहरूमा सरसफाईको काम समेत सुरु भएको छ। नेपाल प्रहरीले काठमाडौँको विभिन्न स्थानमा रहेका कार्यालयहरूमा सरसफाई सुरु गरेको छ। प्रहरीका अनुसार अबको केही दिनमै कार्यालयबाट सेवा सुरु हुनेछ। एक रिपोर्ट।
भदौ 23 र 24 को जेनजी आन्दोलन सायद कसैले कल्पना गरेका थिएनन् होला। हामीले यो आन्दोलन सायदै बिर्सिन पनि कसैले सक्दैनन् होला। देशका विभिन्न सरकारी संरचना भत्किएका छन्, संरचना जलाइएका छन् र त्यसैगरी देशैभरका विभिन्न प्रहरी वृत्त कार्यालयहरू पनि जलेको अवस्थामा छ, पूर्ण ध्वस्त भएको अवस्थामा छ। र अहिले भने हामी नयाँ बानेश्वरको प्रहरी वृत्त कार्यालयमा छौँ।
यो त यस्तो छ, अब एउटा भिड हैन, अब यो चाहिँ देशव्यापी रूपमा चाहिँ आज सारा नेपाल प्रहरीको कार्यालयहरू, सरकारी भवनहरू चाहिँ जलेको परिस्थिति छ। आज राष्ट्रको सम्पत्ति जलेको छ। हामीले तिरेको ट्याक्सबाट बनेका सम्पूर्ण चाहिँ राज्यका सम्पत्तिहरू चाहिँ जलेको परिस्थिति छ। एउटा दुःखदायी घटना हो हैन राज्यको लागि। र यसलाई चाहिँ अब जति सक्दो छिटो सबै समाजका सबै क्षेत्रका मान्छेहरू सबै मिलेर यसलाई चाहिँ जति सक्दो छिटो चाहिँ यसलाई चाहिँ उसमा ल्याउनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी सबै लाग्नुपर्छ।
हामी तपाईहरूलाई यहाँको अवस्था कस्तो छ त भनेर देखाउँदैछौँ। यसभन्दा अगाडि पनि सबै हात हतियारहरू फिर्ता गर्न आग्रह गरिएको थियो र यो अब फिर्ता होला नहोला भन्ने अनिश्चित छ। दुई दिनपछिको आन्दोलनपछि अहिले अवस्था बिस्तारै सामान्य हुँदै गएको छ। सुरक्षाका लागि विभिन्न स्थानमा सेना परिचालन गरिएको छ भने विभिन्न स्थानमा सरसफाई पनि सुरु भएको छ। त्यसैगरी जलेर ध्वस्त भएका प्रहरी विभागहरूमा पनि अहिले सरसफाईहरू चलिरहेको छ र अहिले भने हामी कोटेश्वरको प्रहरी विभागमा आइपुगेका छौँ।
अहिले हामीले यो सरसफाइ चाहिँ कोटेश्वर बहुमुखी क्याम्पसको नेतृत्वमा हामीले गरिरहेछौँ। यहाँका व्यवसायी सङ्घका अभिभावकहरू, बुद्धिजीवीहरू, सम्पूर्ण दाइ दिदीहरू चाहिँ यहाँ उपस्थित भएर हामीलाई निरन्तर सहयोग गर्नुभएको छ। अनि हामीले चाहिँ के गरिरहेछौँ भने हाम्रो प्रहरी कार्यालय हामी नै बनाउँछौँ भन्ने अभियान चलाएका छौँ। यो कोटेश्वर प्रहरी प्रभाग र कोटेश्वर ट्राफिक प्रहरी प्रभाग चाहिँ अब यहीँको सबै व्यवसायी दाईहरू, बुद्धिजीवीहरू मिलेर बनाउने कुरो भइरहेछ।
मेरो ठ्याक्कै यो पुलिस चौकी पछाडि दुई घर पछाडि नै मेरो घर हो। मेरो घरकोमा पनि सिसाहरू सबै फुट्या छ यो उसले गर्दाखेरि। तर यसरी आतङ्कित भएर अब हामी जस्तो सर्वसाधारण जनताहरूको लागि त एकदम राति सुत्न सकेन। मेरो मान्छेहरू सबै एकै ठाउँमा बस्नुपर्ने भयो र कस्तो भयो भने अस्ति यो भागेका ऊहरू चाहिँ फेरि मान्छे फेरि आयो गाउँ बस्तीपछि। यो रोभन्दा अर्को रोमा त अस्ति राति नै दुई तिनजना आएर स्थानीयहरूले लखटेर कुटेर सैनिकहरूलाई जिम्मा लगाए होइन। त्यस कारणले गर्दाखेरि जति सक्दोखेरि चाहिँ हाम्रो यहाँ यो अब हाम्रो यो पुलिस चौकीहरू चाहिँ हामीले अब यस्तै गरी कहिले सरकार बन्छ, सरकारको मुख नताक्ने अब कसरी हुन्छ? तपाईँहरूले पनि एकदम यो कुरा राखिदिनु होला। हामी सुरक्षित भएनौँ क्या। अब हामी कसरी सुरक्षित भएनौँ भन्दाखेरि दिउँसो त ल त्यो भन्नुहुन्छ, राति त रात त हाम्रो होइन। त्यसकारण हाम्रो जिउ ज्यानको लागि, सुरक्षाको लागि चाहिँ जति सक्दो चाहिँ पुलिस चौकी चाहिँ हामीले चाहिँ चाँडै नै यो स्थापना गर्नुपर्छ भन्ने लाग्छ, किनभने हामीलाई डर भयो क्या।
अहिले अधिकांश प्रहरी कार्यालयबाट कैदीहरू भागेका छन्, जसका कारण सुरक्षा चुनौती पनि बढ्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा दिपा नगरकोटी, काठमाडौँ।
यति बेला काठमाडौँको माइतीघर मण्डला शान्त देखिएको छ। मंगलबारको जेनजीको प्रदर्शन हिंसात्मक बनेपछि र नेपाली सेनाको नियन्त्रणमा सुरक्षा गएसँगै माइतीघर शान्ति देखिएको हो। परिस्थिति प्रतिकूल रहेको भन्दै नेपाली सेनाले यति बेला काठमाडौँ उपत्यकामा निषेधाज्ञासँगै कर्फ्यू जारी गरिरहेको छ। आम नागरिकहरूले सरकारलाई आफ्नो दुःख पीडाको गुनासो र मागहरू सुनाउने थलो बनेको माइतीघर मण्डला लामो समयपछि अहिले भने शान्त बनेको हो।
एक रिपोर्ट।
दर्शकवृन्द, तपाईहरुलाई हामीले देखाइरहेको यो ताजा दृश्य हो माइतीघर मण्डलाको। माइतीघर मण्डलामा हरेक दिन जसो आन्दोलनका कार्यक्रमहरू भइराख्ने स्थल हो यो। अहिले यो सुनसान देखिएको छ। अस्ति मङ्गलबार भएको जेनजीको प्रदर्शनका कारण चाहिँ अहिले यो क्षेत्र सुनसान बनेको छ। अहिले आन्दोलन गर्ने आन्दोलनकर्ता कोही पनि हुनुहुन्न। सबैजना अहिले यता नेपाली सेनाले कर्फ्यू लगाएपछि चाहिँ अहिले यो क्षेत्र सुनसान बनेको छ। जस्तो हामीले दृश्यमा देख्न सक्छौँ, नेपाली सेनाको सवारी साधनहरू चाहिँ तैनाथ गरिएको छ। साथै नेपाली सेनाहरूलाई पनि बाक्लो मात्रामा खटाइएको छ। यस क्षेत्रको सुरक्षा गर्नका लागि अहिले चाहिँ सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। अहिले हामीले यो दृश्य तपाईहरुलाई माइतीघर मण्डलादेखि देखाइरहेको छौँ। माइतीघर मण्डलामा यति बेला सुनसान देखिएको छ। जेनजी प्रदर्शनका कारण र काठमाडौँमा अलिकति हिंसा फैलिएपछि चाहिँ अहिले चाहिँ सुरक्षा व्यवस्था कडा पारिएको छ। तपाईहरुलाई हामीले यो दृश्य यो माइतीघर मण्डलाबाट देखाइरहेका छौँ।
अहिलेको ताजा अवस्थाले गर्दा माइतीघर सुनसान भयो। अब मेरो धारणा भन्नुहुन्छ भने वास्तवमा माइतीघर सधैँभरि क्राउड हुनु हुँदैन, माइतीघर सुनसानै हुनुपर्छ। सधैँभरि आएर माइतीघरमा उफ्रिने, कराउने, माग यहाँ राख्ने होइन। सरकारले माइतीघरको समस्या एड्रेस नगरेकै कारणले माइतीघर सधैँ क्राउडेड भएको हो। त्यो थलोको रूपमा आन्दोलन गर्ने एउटा चाहिँ माग राख्ने होइन, आफ्ना भनाइहरू राख्ने ठाउँ, आन्दोलन गर्ने एउटा स्थलको रूपमा माइतीघर चाहिँ विकास हुँदै यसरी परिचित हुँदै आयो। वास्तवमा त्यो चाहिँ दुर्भाग्य नै थियो। त्यो कुरा चाहिँ नि सम्बन्धित पक्षले ख्याल नगरेको कारणले देशमा यो खालको दुर्घटना घट्यो। अब आजभोलि सुनसान भएको छ, यो सधैँभरि सुनसानै होस्, यसमा चाहिँ नि सधैँ तडक भडक र यो चाहिँ नि क्राउडेड एरिया नबनोस् भन्ने नै लाग्छ मलाई त।
यो त ठिक छ, एकदम ठिक छ, तर यो जुन संसदीय व्यवस्था छ नि, संसदीय व्यवस्था त्यो चाहिँ ढाल्नुपर्छ। त्यो नभएदेखि त फेरि संसद हुने अनि चाहिँ के भन्छ मन्त्री बन्ने, भ्रष्टाचार त गरिरहने। त्यसो भएको हुनाले यसलाई चाहिँ ढाल्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। र युवाहरूले चाहिँ के भन्छ जुन देशमा चाहिँ के भने परिवर्तनको लागि उनीहरूले ज्यान दिएको छ, त्यही युवाहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ, अहिले अन्तरिम प्रधानमन्त्री बनाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ।
भ्रष्टाचार र अव्यवस्था विरुद्ध सोमबारदेखि सुरु भएको जेनजी प्रदर्शनले मङ्गलबार हिंसात्मक रूप लियो। नेपाल प्रहरीले सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पार्न नसकेपछि अहिले नेपाली सेनालाई खटाइएको छ। अहिलेको यो अवस्थालाई मध्यनजर गर्दै नेपाली सेनाले अहिले सुरक्षा दिइरहेको छ। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नेपाली सेनाहरू तैनाथ गरिएको छ। सोमबार र मङ्गलबारको प्रदर्शनले हिंसाको रूप लिएपछि चाहिँ अहिले चाहिँ नेपाली सेनाले सुरक्षा दिइरहेको छ। नेपाली सेनाले सुरक्षा दिइरहँदा अहिले पनि निषेधाज्ञा जारी छ। यति बेला निषेधाज्ञा जारी छ। बेलुका 7 बजेदेखि चाहिँ कर्फ्यू लगाउने नेपाली सेनाले सूचना निकालेको छ भनेदेखि बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ निषेधाज्ञा जारी केही दिन राख्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा जुनिसा कोइराला, माइतीघर मण्डला, काठमाडौँ।
देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार जेएनजीको प्रदर्शन र त्यसबाट उत्पन्न परिस्थितिले यति बेला प्रभावित बनेको छ। सिंहदरबारभित्रका अधिकांश भौतिक संरचनामा क्षति पुगेको छ, जसका कारण त्यहाँबाट सेवा प्रवाह समेत हुन सकिरहेको छैन। आखिर सिंहदरबारभित्र रहेका मन्त्रालय र विभिन्न कर्मचारीहरूले काम गर्ने भवनहरूमा के कस्तो क्षति पुगेको छ त? एक रिपोर्ट।
दर्शकबिन नमस्कार। यतिखेर म चाहिँ देशको सबैभन्दा धेरै काम कारबाही हुने ठाउँ सिंहदरबार अगाडि आइपुगेको छु। इङ्ग्लिसमा एउटा भनाइ छ, let me sleep in peace.
यसको नेपाली अर्थ हो मलाई शान्तिसँग सुत्न देऊ। अहिले नेपालमा चाहिँ अशान्ति छाइरहेको छ र सोमबारदेखि जुन जेनजी पुस्ताले चाहिँ एउटा सशक्त रूपमा देशभरि नै एउटा आक्रामक रूपमा जुन एउटा सशक्त आन्दोलन गरेको थियो र त्यो आन्दोलनले चाहिँ शक्तिशाली देशको चाहिँ काङ्ग्रेस एमालेको सरकार ढल्ने अवस्था बन्यो र देशका महत्त्वपूर्ण कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जुन तिनैवटा अङ्ग ध्वस्त भएको अवस्था छ र अहिले देश लगभग शून्यतामा आइपुगेको अवस्था छ। काङ्ग्रेस एमालेको सरकार गठन भएदेखि यता नै युवा पुस्ताहरूले त्यसको कार्यशैलीलाई लिएर चाहिँ एउटा कार्यशैलीलाई लिएर चाहिँ सरकारले चाहिँ बी केयरफुल, जो चाहिँ सरकारलाई चाहिँ त्यो सम्पूर्ण जेनजी पुस्ताहरूले चाहिँ बी केयरफुल, तिमी होसियार हौ है, होसियारका साथ काम गर भन्दा भन्दै पनि सरकारले जुन घमण्ड, अहङ्कार र एउटा चाहिँ बल मिच्याइले गर्दा चाहिँ आज यो देशले अवस्था भोग्नु पर्यो भनेर चाहिँ जेनजी पुस्ताले भनेको अवस्था छ। र अहिले सिंहदरबारमा चाहिँ यहाँ रङरोगन र सरसफाइको कामहरू भएको पनि हामीले देख्न सक्छौँ, पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ। र सिंहदरबार विशेष गरेर देशको एउटा महत्त्वपूर्ण एउटा संरचनाको रूपमा हेरिएको थियो। सिंहदरबार भनेको नेपाल भन्न साथ सिंहदरबार झट्ट सबै नेपाली जनताको मनमा आउने एउटा नाम थियो, तर त्यो सिंहदरबार नै अहिले यस्तो अवस्थामा तपाईँले देख्न सक्नुहुनेछ। सोमबारदेखि जुन चाहिँ जेनजी पुस्ताले चाहिँ देशभरि सशक्त रूपमा आन्दोलन गरेर चाहिँ काङ्ग्रेस र एमालेको सरकार जो शक्तिशाली सरकारलाई सडक आन्दोलनबाटै ढाल्न सफल भएको छ। र अहिले चाहिँ जो जेनजी पुस्ताहरूले के भनिरहेका छन् भन्दाखेरि हामीले काङ्ग्रेस र एमालेबाट चाहिँ एक्सपेक्टेसन जुन चाहिँ अपेक्षा धेरै राखे पनि उसले चाहिँ गर्न सकेन र हामीले चाहिँ पहिलेदेखि बी केयरफुल, तपाईँहरू होसियार हुनु, होसियारका साथ काम गर्नुहोस् भन्दा भन्दै पनि जुन सरकारको अटेडीपन र जुन सरकारको घमण्डी पारा जो सरकारले देखायो त्यस कारणले हामी चाहिँ आन्दोलन गरेर चाहिँ हामीले चाहिँ यो सरकार ढाल्न हामीले बाध्य भयौँ भनेर जेनजी पुस्ताले बताइरहेको अवस्था छ। र सिंहदरबार सहित संसद भवन र हाम्रो चाहिँ राष्ट्रपति भवन लगायतका सिंहदरबार सहित धेरै भवनहरू चाहिँ अहिले ध्वस्त नै भएको अवस्था छ र शीर्ष तहका नेताहरूको घर ध्वस्त भएर उहाँहरूको चाहिँ अहिले चाहिँ विशेष सेनाहरूको चाहिँ नजरबन्दाज भनौँ त्यसको चाहिँ निगरानीमा रहेको अहिले अवस्था हामीले देख्न सक्छौँ। क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, सिंहदरबार, काठमाडौँ।
दर्शकवृन्द, यति बेला राष्ट्रपति निवास शीतल निवासमा अन्तरिम सरकार गठन गर्ने लगभग सहमति जुटेको खबर हामीलाई प्राप्त भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की को नाममा शीतल निवासमा सहमति जुटेको भनेर हाम्रा सहकर्मीहरूले त्यहाँबाट हामीलाई जानकारी गराइरहनु भएको छ। र अन्तरिम सरकारको प्रमुखका रूपमा सुशीला कार्कीलाई आज करिबन 9 बजे शपथ ग्रहण गराउने र 3 सदस्य मन्त्रीमण्डल समेत गठन गर्ने तयारी रहेको भनेर हामीलाई खबर प्राप्त भएको छ। साथसाथै प्रतिनिधि सभा विघटन गर्ने सहमति पनि जुटेको भनेर खबर प्राप्त हुँदै गर्दा आधिकारिक रूपमा सम्बन्धित निकायले यसलाई पुष्टि गरेको छैन। यद्यपि प्रदर्शन र जेएनजीका तर्फबाट यो समाचार सञ्चार माध्यमलाई प्राप्त भएको र यति बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आजै बेलुकी अन्तरिम सरकारको प्रमुख बनाउने सहमति जुटेको, शीतल निवासमा भएको छलफलपछि यो सहमतिमा पुगिएको भनेर जानकारी प्राप्त भएको छ। साथसाथै प्रतिनिधि सभा विघटन गर्ने सहमति पनि जुटेको र सम्भवतः 9 बजे सुशीला कार्कीले अन्तरिम सरकारको प्रमुखका रूपमा शपथ लिने र 3 सदस्यीय मन्त्रीमण्डल गठन समेत हुने सूचना हामीलाई त्यहाँबाट प्राप्त भएको छ। यसबारेमा थप जानकारी हामी केही समयपछि गराउने प्रयत्न गर्नेछौँ। अब भने बाँकी समाचार।
जेनजीको प्रदर्शन बेथिति, कुशासन र भ्रष्टाचार विरुद्ध भएकाले यसलाई कोर्स करेक्सनका रूपमा सदुपयोग गर्नुपर्नेमा अर्थतन्त्रका जानकारहरूले जोड दिएका छन्। वर्तमान अवस्थामा अर्थतन्त्रका चुनौती विषयमा भर्चुअल छलफलका क्रममा अर्थतन्त्रका जानकारहरूले भ्रष्टाचारका विरुद्ध मुलुकभरबाट एकसाथ उठ्नु उपलब्धि भए पनि दार्ती निकायबाट सहयोग प्राप्त हुने अवस्था भने सहज नभएको बताएका छन्। एक रिपोर्ट।
अर्थतन्त्रका जानकारहरूले जेनजीको प्रदर्शन बेथिति, कुशासन र भ्रष्टाचार विरुद्ध भएकाले यो समयलाई कोर्स करेक्सनको रूपमा सदुपयोग गर्नुपर्ने बताएका छन्। वर्तमान अवस्थामा अर्थतन्त्रका चुनौती र अबको बाटो विषयक भर्चुअल अन्तर्क्रियामा अर्थतन्त्रका जानकारहरूले अब पनि पुरानै शैलीमा अघि बढ्न नहुने बताएका छन्। अन्तर्क्रियामा पूर्व अर्थसचिव रामेश्वर खनालले भ्रष्टाचारका विरुद्ध मुलुकभरबाट मानिसहरू एकसाथ जाग्नुलाई सकारात्मक रूपमा लिनुपर्नेमा जोड दिएका थिए। अहिलेको समस्या प्राकृतिक र महामारी विपत्ति नभई आन्तरिक रूपमा मानव सृजित समस्या भएकाले दात्री निकायबाट सहयोग प्राप्त हुने अवस्था सहज नभएको समेत खनालको भनाइ थियो। नयाँ पुस्ताको नेतृत्वमा मुलुकभरबाट भ्रष्टाचारका विरुद्ध एकसाथ उठ्नु हाम्रा लागि उपलब्धि भएको भन्दै पूर्व सचिव खनालले यो अवसरलाई सदुपयोग गर्दै सरकारले पुनर्निर्माण, नयाँ लगानीको अवसर सृजना र लगानीकर्ताको आत्मविश्वास बढाउनु पर्ने विषयलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। पूर्व सचिव खनालले अन्य मुलुकको तुलनामा नेपाल छिटो रिकभर गर्ने मुलुक भएको उल्लेख गर्दै प्रदर्शनको तेस्रो दिनमै स्थिरतातर्फ उन्मुख हुनु मुलुकका लागि सकारात्मक पक्ष भएको बताएका छन्। प्रदर्शनले भ्रष्टाचार र कुशासन हटाउँदै शासकहरूलाई डाक्टर समर खतिवड़ाले जेनजी प्रदर्शनले नेपाललाई कोर्स करेक्सनको अवसर दिएको टिप्पणी गरेका थिए। उनले एकाध पर्यटकीय पूर्वाधारमा क्षति पुगे पनि पर्यटन क्षेत्र अझै सम्भावनाको क्षेत्र भएको दावी समेत गरेका छन्। जेनजी प्रदर्शनले क्रोनी क्यापिटलिजमलाई भत्काउने प्रयास गरेको र नयाँ पुस्ताले सुशासनयुक्त समाज निर्माणका लागि सन्देश दिएको खतिवड़ाको भनाइ थियो। हाल ल्याइरहेको विदेशी लगानी कुल ग्राहस्थ उत्पादनको 0.3% मात्रै भएकोले त्यो आफैमा सानो आकारको भएकाले चिन्ता लिनुपर्ने अवस्था नरहेको भन्दै खतिवड़ाले अब यसलाई बढाएर कसरी 3% बनाउन सकिन्छ भन्ने विषयमा काम गर्न सकिने बताएका छन्। अर्थशास्त्री खतिवड़ाले अबको अर्थतन्त्रमा खुला, पारदर्शी, स्वतन्त्र नीति अपनाउनु पर्नेमा जोड दिँदै जेनजीको प्रदर्शनले प्रत्यक्ष विदेशी लगानीमा ठूलो असर नपर्ने स्पष्ट पारेका थिए।
नेपाली सेनाले वर्तमान परिस्थितिमा सेनाबारे विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा सम्प्रेषण भइरहेका भ्रामक र झुटा समाचारहरूमा विश्वास नगर्न आम सर्वसाधारणलाई आग्रह गरेको छ। सेनाले आफ्नो जनसम्पर्क तथा सूचना निर्देशनालय मार्फत एक विज्ञप्ति जारी गर्दै आधिकारिक सूचनाका लागि तोकिएका निकायहरूसँग समन्वय गर्न पनि अनुरोध गरेको हो। विद्यमान परिस्थितिमा नेपाली सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भएकोमा नेपाली सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा प्रेस विज्ञप्ति, प्रेस नोट र आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएको विज्ञप्तिमा उल्लेख छ। साथै सेनाले आफ्ना सबै गतिविधि र विचारहरू पारदर्शी रूपमा सार्वजनिक गरिरहेकाले भ्रामक र गलत समाचारबाट टाढा रहन सबैलाई सचेत गराएको छ। साथै सेना सम्बन्धी कुनै पनि सूचना आवश्यक परेमा जनसम्पर्क तथा सूचना निर्देशनालयसँग वा स्थानीय स्तरमा रहेका विभिन्न पृतना हेडक्वार्टरहरूसँग समन्वय गर्न सकिने जानकारी पनि विज्ञप्तिमा उल्लेख गरिएको छ।
नेपाली सेनाले काठमाडौँ उपत्यकामा दिउँसोको समयमा कर्फ्यू हटाएको छ। आज बेलुकी 7 बजेदेखि भोलि भदौ 28 गते बिहान 6 बजेसम्म कर्फ्यू लाग्नेछ। दिउँसोको समयमा कर्फ्यू हटाइएको नेपाली सेनाले निषेधाज्ञा पनि खुकुलो बनाएको जनाएको छ। सेनाले जारी गरेको सूचना अनुसार आज बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म मात्रै निषेधाज्ञा जारी गरिएको थियो। जेएनजी प्रदर्शनको क्रममा हिंसात्मक घटना भएपछि सुरक्षा निषेधाज्ञा खुकुलो बनाउँदै लगिएको छ। निषेधाज्ञा र कर्फ्यू खुकुलो बनाउँदै लगेपछि काठमाडौँ उपत्यकाको जनजीवन पनि सामान्य उन्मुख बन्दै गएको छ। अघिल्लो दिनको तुलनामा आज बिहान सवारी साधनहरूको संख्या बढी देखिएको थियो भने अघि 5 बजेदेखि 7 बजेसम्म पनि सडकमा सवारी साधनहरू बाक्लो रूपमा गुडिरहेका थिए। सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेएनजी युवाहरूले भदौ 23 गते गरेको प्रदर्शन हिंसात्मक बनेपछि 24 गते राति 10 बजेदेखि नेपाली सेनाले सुरक्षा कमान्ड सम्हालेको थियो। त्यसक्रममा सुरुमा देशभर कर्फ्यू आदेश जारी गरेको सेनाले अहिले काठमाडौँ उपत्यकामा मात्रै सीमित गरेको छ। उपत्यका बाहिरका केही जिल्लाहरूमा भने जिल्ला प्रशासन कार्यालयले कर्फ्यू तथा निषेधाज्ञा जारी गरेका छन्। निषेधाज्ञा लगाउनुको उद्देश्य मानिसहरूको भिडभाड रोक्नु रहेको छ। कर्फ्यू भने आवत जावत र हिँडडुल नै बन्द गर्ने कडा आदेश जारी भएको छ।
नेपालमा विकसित भएको घटनाबारे अमेरिकाको वैदेशिक मामिला सम्बन्धी कमिटिका सिनेटरहरूले प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्न आग्रह गरेका छन्। सिनेटरहरू जिन साहिन र क्रिस भ्यान होलनले विज्ञप्ति जारी गर्दै हालै नेपालमा भएको हिंसा, मानवीय क्षति र आगजानी अस्वीकार्य रहेको बताएका हुन्। नागरिक विरुद्ध चर्को दमन गर्नेहरूलाई उत्तरदायी बनाउन अपिल गर्दै विज्ञप्तिमा नेपालले विगत 2 दशकमा प्रजातान्त्रिक अभ्यासको महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको उल्लेख छ। नागरिकको कडा योगदानले प्राप्त उपलब्धिहरूको रक्षा गर्नु वाञ्छनीय रहेको विज्ञप्तिमा भनिएको छ। शान्ति, पूर्ण प्रजातान्त्रिक र गतिशील नेपाल नै नेपाली अमेरिका र यस क्षेत्रको चासोको विषय भएको उल्लेख गर्दै विज्ञप्तिमा नागरिकको विश्वास जित्नका लागि भ्रष्टाचार नियन्त्रण र संस्थागत कमजोरीलाई नेपाल सरकारले सम्बोधन गर्ने विश्वास गरिएको छ। अब इकोनोमिक न्युज। नेपाल उद्योग वाणिज्य महासंघले देशभर भएको आन्दोलन एवं प्रदर्शनका क्रममा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गरेर महासंघले देशैभर निर्वाध पेसा व्यवसाय गर्न सक्ने वातावरण बनाउन समेत आह्वान गरेको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण, वाक स्वतन्त्रता, मर्यादित रोजगारी, स्वरोजगारी, राजस्वको सदुपयोग लगायतका विषयमा युवा पुस्ताले चासो देखाएको महासंघले बताएको छ। यसका लागि विकसित घटनाक्रमको विवेकपूर्ण अवतरण भई युवा पुस्ताको चाहना बमोजिम समुन्नतिको यात्रामा देश अगाडि बढ्ने अपेक्षा महासंघले गरेको छ। देशको समुन्नतिका लागि अन्यल अन्त्य भएर सुशासन कायम गर्ने कार्यमा महासंघ समन्वय एवं सहकार्य गर्न तयार रहेको बताएको छ। नवनिर्माण एवं पुनर्निर्माणका लागि आगामी दिनमा आवश्यक पर्ने बजेटको मुख्य स्रोत निजी क्षेत्र रहेको भन्दै महासंघले उद्यम व्यवसाय निर्वाध सञ्चालन गर्न आवश्यक शान्ति सुरक्षा व्यवस्थाका लागि आग्रह गरेको छ। पछिल्लो घटनाक्रमले कतिपय उद्यमी व्यवसायिक उद्योग प्रतिष्ठान, कार्यालय एवं निवासमा समेत तोडफोड र आगजानीका घटना भएका छन्। यसरी व्यक्तिगत एवं व्यावसायिक सम्पत्तिमाथि भएको तोडफोडका घटनाहरूको महासंघ भर्त्सना गरेको छ। महासंघले व्यावसायिक एवं व्यक्तिगत सम्पत्तिमाथि आगामी दिनमा आक्रमण नहुने सुनिश्चितताको लागि सम्पूर्ण सबैको ध्यान आकर्षण गराएको छ।
जेएनजी आन्दोलनमा राजनीतिक घुसपेट हुँदा मुलुकको उद्योग तथा व्यवसाय ध्वस्त भएको भन्दै व्यवसायीहरू चिन्तित बनेका छन्। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्ने जेएनजी पुस्ताको माग जायज भए पनि आन्दोलनमा राजनीतिक दलहरूको घुसपेटले निजी व्यवसायीहरूले ठूलो क्षति बेहोर्नु परेको भन्दै व्यवसायीहरू चिन्तित बनेका हुन्। आन्दोलनको क्रममा लुटिएका तथा आगजनीमा परेका सामानहरूको क्षतिपूर्ति कसले दिने भन्ने चिन्ता व्यवसायीमा रहेको छ। न्यु रोडका कपडा व्यवसायीहरूले दशैंको मुखमा व्यवसाय सखाप भएको तथा नयाँ सामान ल्याउन भन्सारले नदिने भन्दै आफूहरू निकै पीडामा परेको गुनासो गरेका छन्। राज्य संरचना समेत ध्वस्त भएकाले सरकारलाई भन्ने अवस्था समेत नरहेको कारण आफूहरूमा अन्यलता बढेको उनीहरूको भनाइ छ।
देशलाई स्थिर बनाउनतिर लाग्नुहोस्, देशलाई स्थिर बनाउनतिर लाग्नुहोस्। अनि अर्को कुरा, संविधानमा रहेर काम गर्ने भनेर भन्नुभएको छ होइन। अहिलेको संविधानमा रहेर काम गर्दाखेरि हाम्रो संविधानमा चाहिँ प्रत्यक्ष कार्यकारीको पोइन्टहरू कहीँ पनि उल्लेख गरिएको छैन होइन। त्यसलाई चाहिँ अलिकति विचार गरेर काम गरिदिनु भयो भने अनि अहिले अन्तरिम सरकार चाहिँ अलिक चाँडो बनाइदिनु भयो भने हामी जस्ता व्यवसायी अनि हामी जस्ता मध्यमवर्गीय परिवारलाई अलिकति राहत मिल्थ्यो कि भन्ने हो, त्यति हो।
जेनजी पुस्ताको माग अनुसार अन्तरिम सरकार गठन गरेर मुलुकलाई अगाडि लैजानु पर्ने उनीहरूको माग छ।
जेनजीहरूको माग पनि अब एक हिसाबले त ठिकै हो। करप्सनको लागि चाहिँ अब करप्सन उ गर्ने भनेर चाहिँ उनीहरूको जुन जायज माग थियो त्यो मागमा चाहिँ राजनीतिक दलहरूको घुसपेट अब सत्ता ढाल्ने खेलहरू अनेक भए। त्यो कारणले गर्दाखेरि हामी सर्वसाधारण र व्यवसायीहरूको चाहिँ अब व्यवसायमा ठुलै धक्का परेको छ। अब यो चाहिँ सरकारले गर्छ कि कसले के गर्छ होइन, अब अलिकति हामीलाई बुझिदिनुपर्छ। अब दसैँ नजिकै आइसकेको छ, यो अवस्थामा हामी एकदम पीडामा छौँ। अब बाहिरबाट ल्याएको सामान पनि नाकामा त्यस्तै भयो, एक लट सामान बगायो व्यवसायीको।
भदौ 23 र 24 गते भएको जेएनजी पुस्ताको आन्दोलनले सिंहदरबार लगायत राज्यका भौतिक संरचनामा व्यापक क्षति पुगेको छ। पोखराका व्यवसायीहरूले कोभिड-19 महामारीका कारण धराशायी बनेको पर्यटन व्यवसाय यो पालि पनि आन्दोलनका कारण सङ्कटग्रस्त अवस्थामा पुगेको उल्लेख गरेका छन्। 23 र 24 भदौमा भएको जेएनजीको आन्दोलनका कारण मुलुकमा उत्पन्न परिस्थितिले विदेशी पर्यटक र पर्यटन व्यवसायीहरू प्रभावित भएका छन्। पोखराका पर्यटक व्यवसायीहरूले आन्दोलनका क्रममा भएको विध्वंसका कारण विदेशी पर्यटक तर्सित भएको र व्यवसायमा प्रत्यक्ष असर परेको उल्लेख गरेका छन्। पोखरा लेक साइडका पर्यटक व्यवसायी भूपेन्द्र गौतमले पर्यटकको आगमन हुने समयमा सङ्कटग्रस्त स्थिति सिर्जना हुँदा पर्यटन व्यवसाय थप सङ्कटतर्फ गएको उल्लेख गरेका छन्। उनले जेएनजी पुस्ताले मुलुकमा विद्यमान समस्या समाधान गर्नका लागि गरेको पहल स्वागतयोग्य भए पनि आन्दोलनको क्रममा भएको क्षतिले मुलुक दिशाविहीन अवस्थामा पुगेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। अबको सरकार राजनीतिक दलहरूको सहभागिता बिना गठन गर्नुपर्नेमा पनि जोड दिँदै उनले संविधानको जगमा उभिएर मुलुकलाई निकास दिने गरी सरकारको नेतृत्व जेएनजी पुस्तालाई सुम्पिन समेत माग गरेका छन्।
यसरी इमिडिएटली रूपले अनएक्सपेक्टेड तरिकाले हुँदाखेरि चाहिँ आउने विदेशीहरूलाई असर पर्न गई, साथै व्यवसायीहरूलाई नै असर पर्न गएको छ। अब अहिले यो फेरि राजनीतिक दलहरूको छानापाना गरेर प्रधानमन्त्रीले यसलाई उसलाई भन्नुभन्दा पनि अब डेमोक्रेसी तरिकाले अब नयाँ जेनेरेसन आइसकेपछि यसलाई संविधानबाट नै एउटा चाहिँ निकालेर तपाईँको भोटिङमा गएर भए पनि तपाईँको चाहिँ पब्लिकले नै राइट तरिकाले सही मान्छे छानेर आयो भने देशमा केही काँचुली आउला। जेनजीहरूले पनि अब चाँडै नै वार्तामा बसी यसलाई सहन रूपले त्यसको सोल्युसन हल गरी देशलाई चाहिँ अगाडि बढाउनु पर्छ।
त्यसैगरी अर्का पर्यटक व्यवसायी तेज नीति अधिकारीले जेएनजी पुस्ताको आन्दोलनमा आफूहरूको सहयोग रहेको भए पनि आन्दोलनको नाममा मच्चाइएको विध्वंस स्वीकार्य नभएको बताएका छन्। उनले राज्यका कुकृत्य विरुद्ध आम नागरिक एक ठाउँमा भए पनि आन्दोलनको क्रममा भएको जनधनको क्षतिले मुलुकलाई धेरै वर्ष पछाडि धकेलिदिएको टिप्पणी गरेका छन्। 24 भदौकोमा भएको स्थितिलाई सामान्य बनाउन नसक्नु राज्य संयन्त्रको कमजोरी भएको अधिकारीको भनाइ रहेको छ।
जेनजीको आन्दोलन अब हामीहरूको पनि सपोर्ट हो, तर जेनजीको नाममा जुन विध्वंस भयो त्यो कसैलाई पनि स्वीकार्य छैन। हामीले राज्यले गरेका कुकृतिहरू विरुद्धमा सबैको एकमत थियो। आफ्ना छोराछोरी पठाएर हुन्छ कि आफै प्रतिनिधित्व गरेर हुन्छ कि अभिभावकले घरैबाट चाहिँ हेरेर हुन्छ कि सबैको सपोर्ट थियो नै। यद्यपि सपोर्ट हुँदा हुँदै पनि दोस्रो दिनको घटना चाहिँ विध्वंसमा परिणत भयो। एकातिरको एजेन्डा, एकातिरको घटना। त्यसले गर्दा आम नेपाली, जेनजी पनि नेपाली हो, विध्वंस गर्ने पनि नेपाली हो, अर्को देशबाट आएर यहाँ आगो लगाएको छैन। यही नेपालभित्रकै, यही पोखरा भ्यालीभित्रकै अथवा प्रदेशभित्रकै, नेपालभित्रकै जेनजीका नाममा जेनजी, जेनवाई, जेनजेड सबै मिलेर विध्वंस गरियो।
न्यायालय सुरक्षा निकायका भवन समेत भग्नावशेषमा परिणत हुँदा पर्यटक र पर्यटन व्यवसायी समेत त्रसित भएर बस्नु परेको उनीहरूको भनाइ छ।
नेपाल बीमा प्राधिकरणले बीमा दावीलाई छिटो र सहज रूपमा फर्छ्यौट गर्न निर्देशन दिएको छ। प्राधिकरणले यही भदौ 23 गतेदेखि उत्पन्न भएको असहज परिस्थितिका कारण सृजना भएको बीमा दावीलाई छिटो र सहज रूपमा फर्छ्यौट गर्न बीमा कम्पनीहरूलाई निर्देशन दिएको हो। असहज परिस्थितिका कारण सृजित सार्वजनिक तथा निजी क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। बीमितको धन सम्पत्तिमा हुन गएको क्षति र असहजतालाई मध्यनजर गर्दै बीमा दावीलाई सहज बनाउन प्राधिकरणले निर्जीवन बीमा कम्पनीलाई आग्रह गरेको निर्देशक कुन्दन सापकोटाले जानकारी दिएका छन्। असहज अवस्थाका कारण भएको क्षतिको बीमा दावी भुक्तानीको विवरण साप्ताहिक रूपमा उपलब्ध गराउन समेत प्राधिकरणले आग्रह गरेको छ। यही भदौ 23 र 24 गतेको प्रदर्शन तथा तोडफोडका कारण ठूलो जनधनको क्षति भएको छ। अब इन्टरनेसनल न्युज। गाजा सहितका 6वटा देशमा आक्रमण तीव्र बनाएको इजरायलको पछिल्लो आक्रमणमा परि 72 घण्टामा 200 भन्दा बढीको ज्यान गएको छ। इजरायलले गाजा, सिरिया, लेबनान, कतार, यमन र ट्युनिसियामा आक्रमण तीव्र बनाएको हो। इजरायली सेनाले कतारको दोहामा हमास प्रमुख खलिल अल हयालाई लक्षित गर्दै हवाई हमला गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलको यो कदमप्रति प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग असन्तुष्टि व्यक्त गरेका छन्। एक रिपोर्ट।
पछिल्ला दिनहरूमा इजरायलले गाजा सहितका 6वटा देशमा आक्रमण तीव्र बनाएको छ। इजरायलले पछिल्लो 72 घण्टामा 6 देशहरूमा गरेको आक्रमणका कारण 200 बढी मानिसहरू मारिएका हुन्। इजरायलले आक्रमण गरेका देशहरू गाजासहित सिरिया, लेबनान, कतार, यमन र ट्युनेसिया रहेका छन्। यी देशहरूमा गरेको आक्रमणमा परी 1000 भन्दा बढी घाइते भएका छन्। यी आक्रमण सोमबारदेखि बुधबार बीचमा भएका हुन्। इजरायलले आतंककारी केन्द्रहरूलाई लक्ष्य बनाएर आक्रमण गरिरहेको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलको यो कदमप्रति प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग असन्तुष्टि व्यक्त गरेका छन्। तर नेतान्याहुले कतारको राजधानी दोहामा हमास अधिकारीहरूलाई लक्षित गरेर आक्रमण गरिएको भन्दै आफ्नो कदमको बचाउ गरेका छन्। इजरायलको यो हमलाले अमेरिकाको भूमिकामाथि पनि प्रश्न उठाएको छ। यसबीच अरब नेताहरू ऐक्यबद्धता जनाउन खाडी राष्ट्रको भ्रमण गर्दैछन्। इजरायली आक्रमणबारे छलफल गर्न दोहामा आइतबार र सोमबार आपतकालीन अरब इस्लामिक शिखर सम्मेलन हुने भएको छ। यता इजरायली सेनाले मंगलबार कतारको राजधानी दोहामा गरेको हवाई आक्रमणमा हमासका प्रमुख खलिल अल हायालाई लक्ष्य गरेर गरेको जिकिर गरेको छ। यो हमलामा अल हायाका छोरा, अफिस निर्देशक, 3 जना गार्ड र 1 जना कतारी सुरक्षा अधिकारी सहित 6 जनाको मृत्यु भएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार इजरायली फाइटर जेटले सोमबार सिरियाको एयरफोर्स बेस र सैन्य क्याम्पमाथि हमला गरेको थियो। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार यस आक्रमणमा कुनै हताहत भएको जानकारी भने दिएको छैन। सिरियाको परराष्ट्र मन्त्रालयले यसलाई देशको सार्वभौमिकतामाथि आक्रमण भन्दै निन्दा गरेको छ। सन् 2074मा सिरिया र इजरायलबीच भएको सैन्य फिर्ती सम्झौता अनुसार एक अर्कामाथि आक्रमण नगर्ने सहमति भएको थियो। तर गत डिसेम्बरमा पूर्व राष्ट्रपति बशर अल असद पतन भए पश्चात इजरायलले निरन्तर सिरियाका सैन्य केन्द्र र पूर्वाधारहरूलाई निशाना बनाइरहेको छ। यस वर्ष मात्रै इजरायलले सिरियामाथि 86वटा हवाई आक्रमण र 11वटा स्थलगत हमला गरिसकेको छ। सन् 2023देखि हालसम्म गाजामा कुल 64,600 भन्दा बढी प्यालेस्टाइनी नागरिकहरू मारिएका छन्। गाजामा भोकमरीका कारण 400 बढीको मृत्यु भइसकेको छ भने गाजाको करिब 75% भूभाग अहिले इजरायलको कब्जामा रहेको छ। ग्लोवल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब sports news. Asia cup T20 क्रिकेटमा बंगलादेशले हङकङलाई पराजित गरेको छ। गैराती भएको खेलमा बंगलादेशले हङकङलाई 7 विकेटले पराजित गरेको हो। हङकङले दिएको 144 रनको लक्ष्य पछाएको बंगलादेशले 17 ओभर 3 बलमा 3 विकेटको क्षतिमा भेटायो। बंगलादेशका लागि कप्तान लिटन दासले सर्वाधिक 59 रन बनाए।
हङकङका अतेक इकबालले 2 तथा आयुष शुक्लाले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको हङकङले 7 विकेट गुमाएर 143 रन बनायो। हङकङका निजाकत खानले सर्वाधिक 42 रन बनाए। बङ्गलादेशका तास्किन अहमद, तान्जिमन हसन साकिब र राशिद रिसाद हुसेनले 2-2 विकेट लिए। प्रतियोगिता अन्तर्गत आज राति ओमान र पाकिस्तान राति 8:15 बजे भिड्नेछन्। 8 टोली सहभागी प्रतियोगिताको समूह एमा भारत, युएई, पाकिस्तान र ओमान छन्। समूह बीमा अफगानिस्तान, हङकङ, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। फाइनल खेल आगामी सेप्टेम्बर 28 अर्थात् असोज 12मा हुनेछ। एफसी एसियन कप छनौट 2027 अन्तर्गत नेपालले भियतनामसँग 2 खेल उसैको मैदानमा खेल्ने भएको छ। घरेलु मैदान त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेल्नुपर्ने खेल मैदान अयोग्य भएपछि नेपालले अवसर गुमाएको हो। घरेलु मैदान अयोग्य भएपछि एन्फाले न्युट्रल भेन्यूमा खेल खेलाउनु पर्ने हो। यसरी न्युट्रल भेन्यू खेल खेलाउँदा फिक्सिङ हुने सम्भावना कम रहन्छ। तर सधैँझैँ योपल्ट पनि एन्फाले भियतनामलाई नै फाइदा पुग्ने गरी उसैको घरेलु मैदानमा खेल राखेको छ। एसियाली फुटबल महासङ्घ एएफसीले पनि होम एन्ड अवे दुवै खेल भियतनाममा हुने पुष्टि गरिसकेको छ। एएफसीका अनुसार नेपालले होम गेम होची मिन्ह सिटीको थो न्याटा रङ्गशालामा 14 अक्टोबरमा खेल्नेछ। त्यसअघि नेपालले अक्टोबर 9मा बिनदुङ रङ्गशालामा अवे खेल खेल्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन हुने, प्रतिनिधि सभा विघटनमा सहमति जुट्यो, आजै शपथ लिने तयारी। अप्राकृतिक गठबन्धनले नै मुलुक वर्तमान अवस्थामा पुगेको माओवादी केन्द्रको आरोप। काङ्ग्रेस महामन्त्री भन्छन् अनुहारमा भएको फोहोर ऐना पुछेर हट्दैन। जेनजीको प्रदर्शनलाई कोर्स करेक्सनका रूपमा सदुपयोग गर्नुपर्नेमा अर्थतन्त्रका जानकारहरूको जोड। भारतीय निकायबाट प्राप्त हुने सहयोगको अवस्था सहज नहुने निष्कर्ष। आन्दोलनका क्रममा भएको जनधनप्रति क्षतिप्रति उद्योग वाणिज्य महासङ्घद्वारा दुःख व्यक्त। जेनजी आन्दोलनमा राजनीतिक घुसपैठले उद्योग व्यवसाय ध्वस्त भएको प्रति व्यवसायी चिन्तित। र 72 घण्टामा 200 जना मारिने गरी कतारसहित 6 देशमा इजरायलको आक्रमण, आतंककारी केन्द्रलाई लक्ष्य बनाइएको इजरायली सेनाको दावी।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।